आज पहिलो दिन हो।
ए, पहिलो दिन।
हजुर।
कस्तो लागिरहेको छ त श्रमदान?
श्रमदान यो वृद्धको लागि हो भनेर यहाँ सबै साथीहरूले भन्दै हुनुहुन्छ।
हजुर। हजुर।
त्यही कारण अनि
तपाईँ पनि गरौँ होइन?
हजुर, गरौँ गरौँ मन लाग्यो।
मन लाग्यो, मन भित्री मनैबाट।
हजुर हजुर हजुर।
हजुर आरामै भाइ।
हुन्छ सर।
ओहो, म त मेरो त जहिले पनि सोधेको सोधै गर्नुहुन्छ, बिर्सिहाल्नुहुन्छ।
हजुरको शुभ नाम? के गर्नु हजुर, हजुरको नाम त मलाई याद छ कि हाम्रो जनताहरूलाई दर्शकलाई त सुनाइराख्नु पर्यो नि होइन?
ए हजुर हजुर, ल नमस्कार, म एमडी शेर्पा, धरान 17।
हजुर। अनि आज तपाईँलाई धरानको कुनै पनि ठाउँ छ यस्तो छैन होला ताकि तपाईँको श्रमदानमा उपस्थित गर्नको लागि भन्ने गरेको छ। कतिपयले चाहिँ यो श्रमदानले विकासै हुँदैन, बजेटै हुनुपर्छ, ठुल्ठुलो बजेटै आउनुपर्छ अनि मात्रै विकास हुन्छ भन्ने खालको छ, दुई पक्षीय छ होइन?
हजुर।
तपाईँले बुझेको तपाईँको दृष्टिकोणमा चाहिँ श्रमदान चाहिँ हाम्रो समाजको लागि, धरानको विकासको लागि चाहिँ कतिको टेवा पुगेको छ भनिदिनुहोस् न दर्शकहरूलाई।
अब यो अरूले के भन्छ कसो भन्छ त्यो।
ल, सम्पूर्ण दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई आजको यो ज्येष्ठ नागरिक पार्कमा हाम्रो आदरणीय दिदी बहिनीहरू सबैजना काम गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर खतरासँगले चाहिँ कामहरू भइरहेको छ। यहाँनिर हामी देख्न सक्छौँ ढुङ्गा फुटाइरहेका पनि छन्। यहाँनिर हाम्रो सरहरू र उता पनि काम भइरहेको छ। एकदम खतरासँगले चाहिँ काम भइरहेको छ, हामी देख्न सक्छौँ। ल, यहाँ गजबले चाहिँ काम भइरहेको छ। यहाँ हाम्रो मामा पनि आउनु भएको छ। नमस्कार मामा, हजुरको शुभ नाम?
नमस्कार। राज तामाङ।
हजुर पनि ज्येष्ठ नागरिक पार्कमा श्रमदानमा आउनुभयो?
हजुर, गर्नु।
ए हजुर, नियमित रूपमा आउनुहुन्छ?
आज पहिलो दिन हो।
ए, पहिलो दिन।
हजुर।
कस्तो लागिरहेको छ त श्रमदान?
श्रमदान यो वृद्धको लागि हो भनेर यहाँ सबै साथीहरूले भन्दै हुनुहुन्छ।
हजुर। हजुर।
त्यही कारण अनि
तपाईँ पनि गरौँ होइन?
हजुर, गरौँ गरौँ मन लाग्यो।
मन लाग्यो, मन भित्री मनैबाट।
हजुर हजुर हजुर।
मेयर हर्क साम्पाङको कामहरू कस्तो लाग्छ तपाईँलाई?
एकदम राम्रो छ, राम्रो लागेर नै अनि यहाँ म पनि आएको श्रमदान गर्नुलाई।
हजुर। हजुर। मेयर हर्क साम्पाङ भन्दा पहिला थुप्रै मेयरहरू आए होइन, उहाँहरूले काम गरेको कतिपय कामहरू होइन राम्रा गरे या ठिक ठिकै गरे, त्यो त धेरैलाई जनतालाई थाहा छैन होला कि थाहा छ?
हजुर।
तपाईँलाई थाहा छ उहाँले काम गरेको, राम्रो काम गरेको याद छ?
होइन, यो जुन पहिलाको मेयरहरूले कसैले पनि राम्रो काम गरेन।
ए हजुर।
अनि अहिले जुन हर्क साम्पाङज्यू हुनुहुन्छ हाम्रो मेयर साहब, उहाँले एकदम राम्रो काम गर्नुभएको छ।
हजुर।
के भने यो श्रमदान भनेको छ होइन, सबैको यहाँ चाहिँ आँखा खुल्यो क्या अहिले। काम विकास गर्नुको लागि त यो रहेछ नि त, खास काम चाहिँ यो रहेछ। तर पहिला पहिलाकोले केही पनि गरेन, गर्दै गरेन।
गरेन।
अहिले खानेपानीलाई अलिक सुविधा भएको छ। अब जस्तो यो ठुलो पार्क बनाएको छ फुस्रेमा, अनि त्यहाँदेखि यो वृद्धहरूलाई बस्ने ठाउँ यहाँनिर बनाउँदै गरेको हामीले अहिले हामीले नि श्रमदान गरेको हो।
हजुर। नेता भनेको जनतासँग जोडिएर काम गर्नुपर्ने रहेछ नि त। हाम्रो मेयर साहबले जनता, धराने जनतासँग चाहिँ होइन एकदमै जोडिएर साथसाथै हरेक कामहरू चाहिँ गर्नुभएकोले गर्दा अहिले जनताहरूले पनि साथ दिइरहेको छ होइन, जनताहरूलाई पनि सबै कुरो थाहा भयो होइन।
हो हजुर हजुर हजुर।
मेयर चाहिँ एकदमै राम्रो काम गर्ने खालको मेयर चाहिँ रहेछ भन्ने खालको त अब जनताले बुझे होइन, धरानमा मात्रै होइन देश विदेशमा रहने नेपाली दाजुभाइहरूले पनि बुझे, मेयर त रहेछ जनतासँग जोडिएर काम गर्नुपर्ने रहेछ होइन।
बुझ्यो। हजुर
उहाँले गरेको काम थुप्रै थुप्रै छ होइन, एकदमै राम्रो तारिफ योग्य प्रशंसनीय काम गर्नुभएको छ होइन, जसले गर्दा पनि अहिले देश विदेशबाट चाहिँ नि डोनेसन होइन दिनेहरू ओहिरो छ होइन, ओहिरो छ।
हजुर हजुर। ओहिरो छ, धेरै छ। हामीले पनि अब यो किनभने हामीलाई पनि यहाँ काम गर्नु मन लाग्यो क्या, हामी श्रम गर्छौँ।
यहाँ एक पैसा कसैको भ्रष्टाचार पनि हुँदैन।
हुँदैन।
पहिलाको मेयरहरूले अब के गर्यो, किनभने यो त गर्दै गरेको छैन यस्तो काम त। उनीहरूले खालि बिल पास गर्ने जस्तो काम मात्रै गर्यो। तर अहिले हाम्रो जुन हर्क साम्पाङ मेयर साहब हुनुहुन्छ नि अहिले, उहाँले चाहिँ सबै यो चाहिँ धराने जनताहरूलाई आँखा खुलाइदियो। मेयर साहबले काम गर्नुपर्ने त यो तरिकाले रहेछ नि त अहिले, किनभने मेयर साहब हाम्रो लागि त देउतै हो, देउतै हो।
देउतै हो होइन?
हजुर
उहाँसँग जब काम गर्न थालिन्छ तब मन नै एकदम आनन्द हुन्छ होइन?
हजुर, आनन्द हुन्छ। यहाँनिर एक पैसा पनि भ्रष्टाचार पनि हुँदैन।
हुँदैन।
हामी आफै काम गर्ने, आफ्नो ठाउँमा आफै विकास गर्ने।
मेयर साहबले चाहिँ कस्तो है अभिभावक बाजे बोजू आमा बाउहरूको लागि पनि वृद्धहरूको लागि पनि यस्तो राम्रो महान सोच गर्नुभएको होइन? अहिले जुन चाहिँ पार्क बन्दैछ, अरूले सोचेका थिए होला त्यस्तो?
हजुर हजुर, यो अरूहरूले यो चाहिँ सोचेकै थिएन। जुन अहिले यहाँ ठुलो पार्क बनेको छ, कमसेकम पनि 3-4 करोड सरकारी लगानी हो भने 3-4 करोड भन्दा घटीमा बन्दैन थियो।
बन्दैन। हो
तर अहिले 3-4 करोड लाग्ने पार्कहरू बनाइदिएको छ।
हजुर
जस्तै धरानको नामले अब धरान त्यो आरा काट्ने धरान बनाइदिएको छ होइन।
हजुर,
अनि हामीहरू सबै यो काम गर्दै लाँदाखेरि विकास भनेको यही तरिकाले हुने रहेछ।
यही तरिकाले हुने रहेछ भन्ने खालको चाहिँ देशैभरिको मान्छेलाई एउटा भनौँ न होइन, उहाँको कामबाट चाहिँ देशैभरिको मान्छेले सिक्ने भयो अब होइन?
हजुर हजुर, हजुर, यो त सिक्ने पर्यो। र हामीले पनि भर्खर हामीलाई पनि आँखा खुलाइदिनु भयो क्या मेयर साहबले।
आँखा खुलाइदिनु भयो। ए विकास त विकास यसरी गर्नुपर्ने रहेछ।
हजुर, गर्नुपर्ने त यो रहेछ नि त काम त। हजुर
पहिला पनि त अब हाम्रो बाउ बाजेहरूको पालामा होइन, तपाईँको हार गुहार खेताला भन्थ्यो होइन, यो परमा भन्थ्यो, यो कामले चाहिँ गाउँघरमा कामहरू भइरहेको थियो, अझै पनि हुन चाहिँ हुन्छ होइन, तर त्यो भनेको एउटा सिजनमा मात्रै हुन्छ होइन, वर्षायाममा यसो खेती किसान गर्दा।
हजुर हजुर हजुर,
तर यो भनेको त तपाईँको 12 मासे श्रमदान होइन चलाउनु भएको छ, अब 3 वर्षभन्दा बढी भइसक्यो।
बढी भइसक्यो।
यो त चान्चुने कुरा होइन नि होइन?
होइन? हजुर,
यति लामो समयसम्म चाहिँ जनतालाई चाहिँ उतारेर श्रमदान गर्नु भनेको त चान्चुने कुरा होइन, उस्तो त्यस्तोले सक्दैन।
होइन, सक्दैन।
तर हाम्रो मेयर हर्क साम्पाङले सजिलैसँगले एउटा स्टेटस लेखेको भरमा हजारौँ श्रमदाताहरू मान्छेहरू उपस्थित हुन्छ होइन, अचम्म लाग्दैन तपाईँलाई?
हजुर, अचम्मै लाग्दछ नि, किनभने यहाँनिर अब यत्रो मान्छे आउने थिएन नि त। पहिलाको मेयर साहबहरूले त केही पनि गर्नु भएन। अहिलेको मेयर साहबले चाहिँ सबै जनतालाई आँखा खुलाइदिनु भयो।
मेयर साहबहरू पहिलाको मेयर साहबहरूको त काम त के मान्छेलाई चिन्दैन होइन धेरैले,
मान्छे चिन्दैन, चुनाव जितेर गइसकेपछि उसलाई मतलब छैन।
अहिलेको मेयरलाई त सानो बच्चादेखि वृद्धले चिन्दो रहेछ होइन?
चिन्छ, सबैले चिन्छ। हजुर
मेयर हर्क साम्पाङ भन्छ बच्चाहरूलाई सोद्धा पनि वृद्धहरूलाई सोद्धा पनि।
हजुर हजुर
अहिले त झन् ज्येष्ठ नागरिक पार्क बन्दैछ होइन, झन् खुसी पो छन् त बाहरू त।
हजुर, खुसी छौँ हामीहरू, किनभने हाम्रै लागि हो।
तपाईँहरू हजुर
अब हामीले नै त्यो बस्नु पाउने, यहाँ अब आएर वृद्ध वृद्धहरू आएर यहाँ बस्ने, रमाइलो गर्ने, अनि यहाँनिर हेर्ने, पार्कहरू छ घुम्ने, त्यसको लागि चाहिँ यहाँ बनाइदिनु भएको छ।
हजुर
हामी श्रमदानबाटै हो यो, हामीले काम गरिरहेछौँ र अब यस्तै कामहरू राम्रो हुँदै जान्छ। साथीभाइहरू धरान 13 सूर्यमार्ग।
तपाईँ धरान कहाँ पो भन्नु? धरान 13 सूर्यमार्ग।
हजुर,
तपाईँ चाहिँ लाउरे हुनुहुन्छ होला के होइन?
होइन लाउरे होइन, लाउरे त होइन म।
ए होइन, तर जस लामो समयबाट बस्नुभयो होला धरान।
लामो धेरै भयो, 25-30 वर्ष त्यहाँ बस्यो। अनि त्यहाँदेखि धनकुटामा मेरो चाहिँ जागिर थियो, धनकुटाबाट।
ए ए कर्मचारी हुनुहुन्थ्यो।
हजुर, कर्मचारी भन्दा पनि ब्रिटिसको प्रोजेक्ट थियो, त्यहाँ काम गर्थेँ म।
ए ए ए हजुर
अनि अहिले त प्रोजेक्टहरू सबै उठ्यो।
हजुर
अनि म आफै पनि अब वृद्ध भएँ होइन। अब यही बरु यसो हेरेको, यहाँ हेर्न आएको थिएँ अस्ति मैले, तर यहाँ काम गरिरहेको थियो क्या, सबैजनाले काम गरिरहेको थियो।
हजुर
अनि मलाई पनि रहर लाग्यो, फेरि यो बुझ्दाखेरि वृद्ध वृद्धहरू बस्ने, यहाँ अब यस्तै पार्कमा खेल्ने, बस्ने, हेर्ने होइन, त्यसको लागि चाहिँ यहाँ नयाँ बनाइदिँदै हुनुहुन्छ।
हजुर हजुर हजुर।
तर हामीबाटै बनिने हो यो पनि। त्यही हो।
भनेपछि मेयर साहबले भोट लाउनु भयो कि के थियो माहौल त्यो बेलामा?
त्यो बेलामा त अब जस्तै परिवारमा छरछिमेकमा ल है होइन, कहाँ कहाँ फल्ना पार्टीमा लाउनु, फल्ना पार्टीमा हालौँ है भोट यताउति हुन्थ्यो नि त होइन।
हजुर,
त्यो बेलामा स्वतन्त्र पनि त्यति अब मान्छेलाई थाहा थिएन होइन, त्यसले गर्दा भोट चाहिँ लाउनु भएन होला।
थाहा थिएन। भोट चाहिँ हामीले लगाएको काङ्ग्रेस र एमालेलाई। काङ्ग्रेसलाई पनि हजुर माहौलै त्यही थियो।
पहिला माहौलै त्यही थियो त होइन।
काङ्ग्रेसलाई पनि दिउँ, यो किशोर राई उठ्नु भएको थियो, उहाँलाई दिउँ। अनि अब अध्यक्ष, वडा अध्यक्ष, वडा सदस्य चाहिँ हामी एमालेमा दिएको हो।
ए ए
तर अहिले म चाहिँ एमालेमा छुइनँ, किनभने एमाले पनि हेरियो, काङ्ग्रेस पनि हेरियो,
ए 34-35 वर्षसम्म हेरियो, केही पनि भएन लास्टमा होइन।
लास्टमा केही पनि भएन। हाम्रो
त्यस पछाडि चाहिँ अहिले चाहिँ तपाईँलाई पुरा मनैबाट मेयर साहब हर्क साम्पाङको चाहिँ कामहरू, तौर तरिका, उहाँको भिजन लगायत सबै मन पर्न थाल्यो हजुरलाई।
मन पर्यो, किनभने सबै साथीहरू सबै यहाँ आज चाहिँ अब यो हाम्रो श्रमदान थियो धरानतिर यो सहजु खोलामा, त्यसमा आएर हामी काम गरेको छौँ अहिले।
अब त उहाँलाई नै साथ दिनुहुन्छ नि होइन?
उहाँले नै साथ दिने हो।
अब त अरूको चान्सै छैन।
छैन छैन, एमाले र काङ्ग्रेस त अब कुरै नगरे हुन्छ के धरानमा चाहिँ अब त्यही हो। अनि त्यो कारणले एमाले पनि हेरियो, हिँड्यो पनि, एमालेको झन्डा लिएर पनि हिँड्यो, आफ्नै पैसा खर्च गरेर, तर पनि यिनीहरूले केही गरेन, छैन, केही छैन।
हजुर हजुर हिँड्यो। हजुर
न काङ्ग्रेसले राम्रो गर्छ न यो एमाले राम्रो गर्छ, केही गर्दै गर्दैन, कामै गर्दैन।
हजुर
यहाँ त टोल टोलमा भोट मागी हिँड्ने हो, त्यहाँदेखि पछि जितेपछि त भर्सक आउँदा पनि नआउने त्यस्तो भयो।
हजुर। ए ल हस्, धेरै धेरै धन्यवाद है।
हुन्छ हुन्छ, धन्यवाद।
ल मामा अहिले हुनुहुन्थ्यो धरानतिर सूर्यमार्गमा।
हजुर, सूर्य मार्ग।
अहिले चाहिँ उहाँले अत्यन्तै राम्रो कुरा गर्नुभएको छ। मेयर साहब नै अब उहाँलाई नै साथ दिनुपर्छ। पहिला जे जस्तोलाई साथ दियो, तर अब चाहिँ मेयर साहब नै हो भन्ने कुरो आयो। नमस्कार, आरामै हुनुहुन्छ सर?
हजुर आरामै भाइ। ओहो, म त मेरो त जहिले पनि सोधेको सोधै गर्नुहुन्छ, बिर्सिहाल्नुहुन्छ।
हजुरको शुभ नाम के गर्नु? हजुरको नाम त मलाई याद छ कि हाम्रो जनताहरूलाई दर्शकलाई त सुनाइराख्नु पर्यो नि होइन?
ए हजुर हजुर, ल नमस्कार, म एमडी शेर्पा, धरान 17।
हजुर। अनि आज तपाईँलाई धरानको कुनै पनि ठाउँ छ यस्तो छैन होला ताकि तपाईँको श्रमदानमा उपस्थित नभएको। आज ज्येष्ठ नागरिक पार्कमा पनि हुन त पहिल्यैदेखि आउँदै हुनुहुन्छ होला, तर आज पनि आउनु भएको छ होइन?
कन्टिन्यू नै छुइनँ हामी त, तर कन्टिन्यू भन्दाखेरि
कन्टिन्यू नै हुनुहुन्छ। आज चाहिँ अन्य ठाउँमा श्रमदान गर्दाखेरि र यो हाम्रो बाउबाजेहरूको लागि चाहिँ ज्येष्ठ नागरिक भनेपछि बाउबाजेहरू पर्नुभयो होइन, पछि हाम्रो पनि पालो आउँछ होइन?
पाला त सबैको आउँछ।
यो ठाउँमा काम गर्दाखेरिको अन्य ठाउँ र यो ठाउँमा काम गर्दाखेरिको फरक र तपाईँलाई लागेको महसुस कस्तो छ भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
यस्तो हो। अब यो पहिला कुरो त हाम्रो हर्क सरको भिजन हो, जहाँ जति पनि धरानमा के के बनिएको छ, के के बनाउनु पर्छ, त्यसमा हर्क सरको सबैभन्दा एक नम्बरमा भिजन उहाँकै आउनुहुन्छ। उहाँ चरमपिता हामीले राखिदिएको नाम हो, उहाँ आफै चरमपिता बनिएको होइन कि। तर हामीले भन्दाखेरि कतिजनालाई चाहिँ अलिकति के को चरमपिता हुन्छ भन्दो रहेछ, तर त्यो भन्ने मान्छेहरूलाई पनि आएर एकताल कमसेकम एक दिन त यसो हेर्न मात्रै आऊ, पोकाबाट त्यत्रो त्यत्रो पानी लिएर त्यसरी अब हामीलाई चाहिँ गरेछ, के को गर्छ त्यो दीर्घकालीन हो र भन्छ। पोकाको पानी जिन्दगीमा कहिले पनि सुक्दैन भाइ के, यो म पनि ग्यारेन्टी दिन्छु। अनि त्यसरी त्यसरी भन्छ। तर यो ज्येष्ठ नागरिकको कुरा गर्नुभयो तपाईँले, यो सुरुको दिन खाँदा र ओपनिङ गर्दा आएको थियौँ, त्यहाँदेखि चाहिँ अब अरू अरू ठाउँतिर गइयो हामी।
हजुर। हो, तपाईँहरू अरूमा
अब यहाँनिर खटाएको छ, दिदीबहिनीलाई खटाउनु भएको छ। अब त्यही पनि अब आज चाहिँ अब के त्यति घरमा बसिरहनु भनेर यसो आएको नि, 2-4 घन्टा भए पनि सघाउँ भनेर के सघाउँ। अब भोलि पर्सि हाम्रै बाबुआमाहरू पनि आउँछ, घुम्नको लागि आउँछ। उहाँ सरले भन्नुभएको छ राम्रै कुराहरू नि त यो त, अब नराम्रो त हुँदै होइन यो। बुढाबुढीलाई घरमा एक्लै बसिरहनु छ, कोहीसँग बोल्ने साथी पनि हुँदैन। यहाँ आएपछि एक दुईजना आउँछ, घुम्छ होइन, रमाइलो हुन्छ, बात मार्छ, त्यसमा चिया पनि दिने भन्नुहुन्थ्यो, अनि पानी त फ्रीमै हो, चिया फ्रीमै भनेको छ। अनि त्यति भइगयो नि त बुढाबुढीलाई होइन। अनि फेरि अब घरबाटै बसले लिएर आउने, घरमै पुऱ्याइदिने, अनि त्योभन्दा त के खोज्नु हौ गाँठे होइन भन्नु त। हाम्रो श्रम श्रमको मात्रै पिता होइन, हाम्रो नगरकै नगरपालिकाको अहिले मेयर साहब नै एकदम राम्रो विचारको हुनुहुन्छ क्या। त्यही भएर हामी सबै उहाँको विचारमा हामीले सघाएको हो। अरूलाई कसैलाई अब कसैले के के भन्छ त्योपट्टि पनि म जाँदिनँ।
जाने हो।
उहाँहरू पनि आउनुहोस् न, कुनै दिन फ्री फुर्सद हुँदाखेरि आउनुहोस्, सघाउनुहोस्, धरान बनाऊ। अब सधैँभरि हामी चाहिँ खालि यस्तै खालि होइन, एकजनाले एकजनालाई भन्ने, एकजनालाई एकजनालाई भन्ने, त्यसरी नगरौँ भन्छु क्या म।
हजुर
सबै मिलेर बनाऊ
हजुर। सरलाई एउटा क्वेसन फेरि गरिहालौँ होइन।
भन्नु।
हुन त तपाईँ लामो समयबाट एकदम निस्वार्थ रूपमा समाज र राष्ट्रको लागि चाहिँ तपाईँ एकदमै बुझेर, एकदम बुझेर आउनुभएको छ, काम पनि गर्दै हुनुहुन्छ।
निस्वार्थै हुनुपर्छ। हजुर हजुर
मैले अघि पनि भनिसकेँ, तपाईँको चौतर्फी जता जता श्रमदान हुन्छ, समस्या छ, त्यहाँ त्यहाँ तपाईँ मेयर साहबहरूसँग जानुहुन्छ होइन।
हजुर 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 हजुर, सरले लगाइहाल्नुहुन्छ नि त।
तपाईँलाई मनैबाट चाहिँ यो जति पनि श्रमदान अभियानमा आउनुहुन्छ नि श्रमदाताहरू, यो सबै निस्वार्थ भावनामै आउँछन् जस्तो लाग्छ?
हजुर हजुर हजुर। होइन, निस्वार्थै छ यहाँ। तर निस्वार्थ भन्नाले यस्तो है, मेन मेन अब यहाँनिर मिस्त्रीहरू लाउनु पर्ने हुन्छ, कहाँ कहाँ के के गर्नुपर्ने हुन्छ है। एक दुईजनालाई चाहिँ अब मेयर साहबले नै अब सधैँभरि उनीहरू त अब ज्यालादारी, हामी त होइन नि त ज्यालादारीहरू, तर ज्यालादारी गर्ने पनि कस्तो भने अब एकदम मिस्त्रीहरू हुन्छ नि, हेड मिस्त्रीहरू, अनि कन्टिन्यू गर्ने अब एक दुईजना लेबर पनि चाहिन्छ है। उहाँहरूलाई चाहिँ दिनुपर्छ जस्तो लाग्छ। किनभने अब हामी त कहिले भ्याउँदाखेरि मात्रै आउने हो नि त। र शनिबार शुक्रबार चाहिँ अनिवार्य गर्छौँ हामी। त्यो दिन पनि अब हिजो हेर्नुहोस् न, हिजो पानी पऱ्यो होइन, नजाउँ भनेर हामी 10 बजीसम्म घरमै थियौँ। फेरि पानी रहेर सतसुती गइहालेको मात्रै हो। त्यस्तो हो। हामी त अब जेलादारी हो त पानी होस् कि चाहे जेसुकै होस्, टाइम टु टाइम ड्युटी गर्नुपर्छ।
ए हजुर।
त्यसरी पनि छ यहाँ दुई चारजना त्यसरी पनि लाउनु भएको छ। त्यस्तो होइन कि सबैजना फ्रीमै चाहिँ भन्ने त्यस्तो पनि होइन होला।
होइन,
अब त कोही त अब जेलादारी गरेर खाने पनि त छ नि त सर।
भनेपछि
अब सबैजना हुने खाने मात्रै त छैन होला नि यार, हो कि होइन भन्नुहोस् त। अब त्यसको मतलब म चाहिँ हुने खाने भएर म आएको भन्नु, म पनि मेरो पनि व्यवसाय छ, त्यो चाहिँ दिउँसो त्यति चल्दैन, त्यो भएर अनि ठक्क बन्द गरेर म यसो आउँछु के, त्यो भन्नु खोज्ने मात्रै हो।
हजुर।
फेरि कसैलाई त के भन्दाखेरि के भन्नु, अब त्यो मलाई त्यति खासै बोल्नु पनि आउँदैन होइन, जे देख्छु त्यही सिधा सिधै भनिदिनु क्या।
हस्, ल धेरै धेरै धन्यवाद हजुरलाई।
हस् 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 हस्।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँनिर धमाधम ज्येष्ठ नागरिक पार्कमा चाहिँ काम भइरहेको छ र यहाँनिर हाम्रो मामा खतरासँगले काम गर्दै हुनुहुन्छ, हामी देख्न सक्छौँ यहाँनिर। ल यसरी धमाधम काम भइरहेको छ। मामा नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार हजुर। मेरो महेन्द्र साउदेन लिम्बू हो।
हजुर, तपाईँ श्रमदानमा आउनुभयो,
हजुर
नियमित आउनुहुन्छ कि आज?
नियमितै हो।
नियमित है?
अब यहाँ यो जुन यो बनाउन थालेपछि यहाँ नियमितै हो।
हजुर
अब उता जुन शनिबार शनिबार इमर्जेन्सी पऱ्यो भने बिच बिचमा गइन्छ।
हजुर। हजुरले यो श्रमदान अभियानलाई कसरी हेर्नुभएको छ? कतिपय हल्लाहरू पनि थुप्रै छन् होइन, कसैले श्रमदान अत्यन्तै राम्रो हो होइन, यो नै हो सबभन्दा मेन बाटो नै यही हो विकास गर्नको लागि भन्ने गरेको छ।
हजुर
कतिपयले चाहिँ यो श्रमदानले विकासै हुँदैन, बजेटै हुनुपर्छ, ठुल्ठुलो बजेटै आउनुपर्छ अनि मात्रै विकास हुन्छ भन्ने खालको छ, दुई पक्षीय छ होइन।
हजुर।
तपाईँले बुझेको तपाईँको दृष्टिकोणमा चाहिँ श्रमदान चाहिँ हाम्रो समाजको लागि, धरानको विकासको लागि चाहिँ कतिको टेवा पुगेको छ भनिदिनुहोस् न दर्शकहरूलाई।
अब यो अरूले के भन्छ कसो भन्छ त्यो अब उनीहरूकै हो, र यो सबभन्दा मेन जग चाहिँ यो श्रमदानै हो।
श्रमदान।
हजुर, यो श्रमदान बेगर चाहिँ अब केही गर्नु सकिँदैन। पहिलेको श्रमदानै हो। अब पहिलेदेखि श्रमदान भएर आएको भए त त्यहाँ दुःख गर्नै पर्दैन थियो होइन। अब अहिले हाम्रो अर्को साम्पाङ आएपछि चाहिँ दुनियाँ अब यो श्रमदान निकालेपछि अब त हाँगा बिँगा त निस्किरहन्छ अरू अरू, तर त्यसको वास्ता निन्दा गर्नै हुँदैन। आफ्नो काम आफैमा लागिरहनुपर्छ। यो श्रमदान भनेको नि नम्बर वानमा आउनुपर्छ यो।
हजुर, श्रमदान भनेपछि तपाईँको भनाइअनुसार, तपाईँले बुझेको अनुसार चाहिँ श्रमदान नै जस बेस्ट हो होइन, धरानको विकासको लागि चाहिँ, विकास गर्नको लागि चाहिँ उत्तम हो भन्ने कुरा।
अब बेस्ट हो, बेस्ट हो। हजुर हजुर हजुर, उत्तम हो। हजुर
र अर्को कुरा के भने अब बजेटको कुरा आयो होइन, अब तपाईँको हाम्रो देश नेपाल भनेको तीन तरिकाले चाहिँ अहिले यहाँनिर बजेटहरू आउने गर्दछ होइन।
हजुर
एउटा तपाईँको विदेशले ऋण दिएको, लोन दिएर, एउटा चाहिँ हाम्रै नेपाली दाजुभाइहरू चाहिँ विदेशबाट रेमिटेन्स पठाएर, होइन?
हजुर। हजुर।
अर्को कुरा भनेको तपाईँ हामीले नै चाहिँ उत्पादन गरेको वस्तुहरूलाई चाहिँ नि बिक्री गरेर ट्याक्स मार्फत विकास हुने हो, होइन?
हजुर।
त्यो त अब त्यति सम्भव छैन, होइन?
सम्भव छैन।
हामीले हेरेकै हो, बल्ल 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 चाहिँ नि सङ्घीय उसबाट 4 करोड मात्रै आयो भन्ने खालको सुनेकै हो, होइन?
हजुर।
त्यसले गर्दा पनि उत्तम उपाय चाहिँ, होइन, बजेट नभएको बेलामा चाहिँ श्रमदान नै हो भन्ने तपाईँको बुझाइ।
श्रमदान, हजुर, श्रमदानबाटै हो सबै कुरो।
हजुर।
उकालो उँभो लाग्ने, देशको विकास हुने, सबैलाई उ गर्ने श्रमदानबाटै हो।
तपाईँले मेयर हर्क साम्पाङलाई उहाँको विचार, उहाँको सिद्धान्त, उहाँको भिजनलाई कसरी हेर्नु भएको छ?
अब उहाँको भिजन अब हाम्रो फेस टु फेस अहिलेसम्म भेटभाट भएको छैन, होइन?
हजुर।
तर चिन्नु चाहिँ मैले पहिल्यैदेखि चिनेको हो। अब फेसबुक मार्फतै। अब उसले पहिले यसो सानो यसो गरिहिँड्थ्यो, त्यति बेला म चाहिँ अब त्यतिखेर चाहिँ बाहिर थिएँ, होइन? बाहिर भएको हुनाले अब त्यो हामी चाहिँ फेसबुक मार्फत, मेसेन्जर मार्फत चिनेको हो। त्यो बाटो चाहिँ अब पहिलेदेखि नै मन परेर आएको मलाई।
हजुर।
र म अब धेरै वर्ष भयो, अब उसले यो सोसियल मिडियाबाट चाहिँ उसले उ गर्दै आएको।
हजुर।
त्यसबाट चाहिँ मन परेर चाहिँ म आएको।
के हजुर, ब्रिटिस?
होइन, ब्रिटिस के भन्नु, नर्मल किसान हो।
नर्मल हुनुहुन्छ?
खेती किसान गरेर खाने मान्छे।
ए, भनेपछि तपाईँले पहिल्यैबाट चाहिँ निहाल्दै हुनुहुन्छ?
निहाल्दैछु म पहिल्यैदेखि नै।
भनेपछि अहिले हाम्रो धरानमा चाहिँ एकदमै राम्रो मेयर पायौँ जस्तो लाग्छ
यस्तो मेयर अब पहिले 10 वर्ष पहिले आएको भए यति दुःख गर्नै पर्दैन थियो।
हजुर।
अब ढिलो भयो।
34-35 वर्ष थुप्रै नेताहरू आए, मेयरहरू आए, होइन? हरेक आए, तर अब तपाईँको माखो मारेन, होइन? तर मेयर साहबले चाहिँ 3 वर्षभित्रमा धेरै अनगिन्ती काम गरे भन्ने तपाईँको ठम्याइ हो?
धेरै धेरै गरिसके नि, धेरै धेरै।
हजुर।
त्यसमा त अब हर्क साम्पाङ यो त अब नम्बर 1 मै आउँछ। अब मान्छे अरूले चाहिँ भन्छ नि, यता भन्छ, उता भन्छ, त्यसमा जानै हुँदैन।
टिका टिप्पणी नगर्ने, होइन? आफूले जे बुझेको छ आफ्नो काम गरिराख्ने।
मेरो आफ्नो आफ्नो सोचै हो, मेरो सोच चाहिँ त्यही छ।
तपाईँको सोचाइमा चाहिँ जसले राम्रो काम गरिरहेको छ, त्यसैमा साथ दिने, सपोर्ट गर्ने हो भन्ने। हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्।